आज चाहिँ हामी दुईजना बुढाबुढी के गर्दैछौँ साथीहरू, हेर्नुहोस् ल। अब हामी दुईजनाको चाहिँ आज घाम लागेको छ हो, एकदम दामी घाम लागेकोले गर्दाखेरि हेर्नुहोस् न, अहिलेको वेदर हो यो, यस्तो भइरहेको छ, मजाको घाम लागिरहेछ हो। अन्त चाहिँ मेरो बुढा र म चाहिँ यहाँनिर फुलको लागि मलहरू तयारी गर्दैछौँ हो। अब चाहिँ यो फुल रोप्नु पर्यो है बुढो, हामी दुईजना भएर। अन्त गमला पनि अस्ति ल्याइरहेको थियो हो साथीहरू। अन्त हेर्नुहोस् न, मेरो बुढाले चाहिँ मल पनि ल्याइरहेको छ हो यहाँ, अलिअलि गाईको मल। अन्त यहाँ माटो सबै मिलाएर होइन, अन्त यो पत्करको क्या, पत्करको मल पनि बनाइरहेको थियो नि त हामीले, पोस्टपोट मल। अन्त अब चाहिँ यो फुल रोप्नु पर्यो भनेर चाहिँ अस्ति नै गमला ल्याइरहेको थियो होइन, आधी त हामीले अस्ति रोप्यौँ। अन्त आज चाहिँ यो गमला भरिभरि माटो भर्नु पर्यो भनेर चाहिँ यहाँ बुढो र म बसिरहेको छौँ हो। हेर्नुहोस् ल, अब मैले भन्दा पनि बेसी चाहिँ मेरो बुढाले गर्नुहुन्छ, किनभने म त भ्याउँदिनँ नि त, अब खाना बनाउनुपर्छ हो। एकछिन यहाँ सघाइ चाहिँ दिएँ। अन्त अब चाहिँ यहाँ हेर्नुहोस् ल, फुल रोप्ने काम कार्यक्रम हुँदैछ। हामीले यहाँ फुलको पौधाहरू ल्याइरहेको छ नि त हिजो अलिअलि सबैतिरबाट। अन्त अब मेरो बुढाको काम हेर्नुहोस् ल, यो घाम लागेको बेलामा फुलको काम गरिहाल्नुपर्छ हो, पानी आयो भने त गर्नु पाउँदैन। अन्त यी गमला हेर्नुहोस् न, यो गमला चाहिँ मनपर्छ नि त, हल्का राम्रो होइन। अन्त
गमला।
गमला गमला।
गमला गमाको।
यस हामी चाहिँ यसरी मलमूत्र हालेर होइन, गोबरहरू हालेर माटो, अन्त यो पत्कर क्या, यो हल्का हुन्छ, यो पत्करको एकदम मिलाएर हाल्नुपर्छ कि राम्रो हुन्छ है। हौ।
यहाँ पुरा उयो भएछ।
पुरा उयो के भन्छ यो के किरा, धमिरा किरा लागेछ पुरा।
धमिरा।
यस्तो हो नि अब, मल त हो।
मर्छ है, जान्छ है।
हुन्छ, कुखुरा भए त कुखुरालाई लगाइदियो भने।
अहिले कुखुराले भेट्यो भने यो।
त्यही त, कुखुराले खोर्सेर वाकाइ बनाउँछ कि हौ।
सुरु गरेँ ल।
सुरु गरेँ ल भन्नुहुँदैछ मेरो बुढाले। अब भट्टाभट्टी गमला भर्ने हो। भोलि भोलि त हाल्नुपर्छ है, टाइट गर्नुपर्छ नि त, यो घट्छ नि त है। प्लान्टहरू ल्याइरहेको छु नि त हामीले हिजो, प्लान्टहरू ल्याइरहेको छु कि, अन्त त्यो भएर चाहिँ अब रोप्नु पऱ्यो भनेर हो। म चाहिँ नुहाइधुवाइ गरेर पनि आएको हो। अन्त अब खाना बनाउनुपर्छ, म त 12 बज्नु लाग्यो। अर्को प्लान्टहरू पनि थियो नि हिजो ल्याएको खै, त्यो प्लान्टहरू पनि सबै त्यसमा रोप्नुपर्छ। मेरो बुढाले चाहिँ अस्ति प्लान्टहरू उखालिरहेको थियो कि, यो प्लान्टहरू हेर्नु न बिजोग घरि बिजोग भयो यी गमला नभएर हो। अन्त अब यो प्लान्टलाई रोपिदिनु पर्नेवाला छ हो। माटो पुरा चाम्रो छ, उखालिरहेको थिएँ नि त। अब यो जुन जुलाईमा जति पनि हामीले प्लान्टहरू, जति पनि पौधाहरू छ सबै यो जुन जुलाईमा सार्यो भने चाहिँ एकदम राम्रोसँग सर्छ नि त अरू बेलाभन्दा। यो समय चाहिँ फुल रोप्ने, हरेक कुरो बर बिरुवाहरू रोप्ने समय हो नि त। अन्त अर्को पनि यहाँ छ यो प्लान्ट, हेर्नु न हौ कस्तो चेपेको हौ। अर्को प्लान्ट चाहिँ यहाँ छ हो, हेर्नुहोस् न कस्तो राम्रो छ है, कस्तो राम्रो फुल्छ है यसले। कलर पिङ्क कलरको हो कि यो कुन चाहिँ कलर, पिङ्क कलर हो है, पिङ्क कलर हो यो चाहिँ। यो प्लान्टलाई अलिक यसलाई कटिङ गरिदिनु पर्थ्यो।
यो भयो। 1 टाका।
हिजो ल्याएको प्लान्टहरू खै ल्याउनु न त्यो।
1 टाका भयो। अब यो 2 टाका।
गमला सबै निकालिदिनु नि, गमला सबै निकालिदिनु नि, हाल्नु सजिलो हुन्छ नि त। पुरा टाइट भएछ है। अब आधी उधी त लगाइसक्यौँ हो। अब यहाँ चाहिँ यति लगाउनु पर्ने। अझै प्लान्टहरू थुप्रो छ सार्नुपर्ने कि भ्याएकै छैन हौ, हिँडेको हिँडेकै गर्नुपर्छ हो। भ्याएको भ्याएको बेलामा लाउनु पर्यो भनेर साथीहरू। यो प्लान्ट चाहिँ हिजो ल्याएको मैले हो, स्नेक प्लान्ट। अर्को ग्रिनवाला त छ, यो पहेँलोवाला त थिएन नि त, अन्त त्यो भएर।
यस्तै होइन यो।
मसिनो पनि थियो त भित्र, त्यहाँ उयो टिभी भएकोमा थियो त।
ह्याङ्गिङ होला।